6.5.
नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्चमा यहाँलाई स्वागत छ। म श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ सर्लाही क्षेत्र नम्बर 4 नेपाली कङ्ग्रेसका उम्मेद्वार अमरेश कुमार सिंह, जो चाहिँ अहिले आफ्नो निर्वाचन प्रचार प्रसार अभियानमा नै हुनुहुन्छ। अहिले एउटा कुनै गाउँमा पुगिरहनु भएको छ। आज हामीले उहाँसँग कुराकानी गर्नेछौँ मधेसको राजनीति अनि पछि उहाँको राजनीति, यही बारेमा हो आजको कुराकानीको विषयवस्तु। अमरेश कुमार सिंहज्यू, यहाँलाई रेडियो नागरिकको नागरिक मञ्चमा स्वागत छ। हेलो, सुन्नु भएको छ?
धन्यवाद। धन्यवाद।
हजुर, अहिले तपाईँ कहाँ हुनुहुन्छ?
म अहिले बलरा नगरपालिकाको वडा नम्बर 4 मा छु।
बलुवा नगरपालिका भन्नुभयो?
बलरा सर्लाही क्षेत्र नम्बर 4 को बलरा नगरपालिकाको वडा नम्बर 4 मा छु।
के गर्दै हुनुहुन्छ?
अब हामी त्यही जनताको बिचमा भोट माग्दैछु, आफ्नो प्रचार प्रसारलाई अगाडि बढाएको छु। आफ्नो जुन एजेन्डा छ, सैद्धान्तिक एजेन्डादेखि विकास निर्माणको एजेन्डा जनताको सामु भनिराखेको छु।
दङ्ग हुनुभयो होला है, तपाईँको प्रतिद्वन्द्वीको एकजनाको त यो मनोनयन नै क्यान्सल भयो।
होइन, त्यो त क्यान्सल पहिला नै हुनुपर्ने थियो, तर ढिलो क्यान्सल भएको छ। एउटा कुरा के भने कि यहाँ मेरो कोही पनि प्रतिद्वन्द्वी छैन, यहाँ जनता मेरो पक्षमा छ। विगतमा जुन मैले 70को संविधान सभामा निर्वाचित भएपछि विकास निर्माणको प्रक्रियालाई जुन अगाडि बढाएको छु, खास गरी सडकको, शिक्षाको, स्वास्थ्यको, सिँचाइको र त्यति मात्र होइन, शान्ति सुरक्षालाई सुदृढ गरेको छु। पहिला यहाँ अलिकति शान्ति सुरक्षाको भल्नरेबिलिटी थियो, तर अहिले हाम्रो क्षेत्रको कुनै पनि भागमा शान्ति सुरक्षा सुदृढ छ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ कि यहाँको जनता हाम्रो पक्षमा छ, नेपाली कङ्ग्रेसको पक्षमा छ। त्यसै कारण
योभन्दा अघिल्लो चुनावमा तपाईँ होटलमै बस्दाखेरि पनि लक्षित गरी आक्रमण गरिएको थियो, अहिले त्यस्ता भएन है त्यसो भए?
छैन। त्यो बेला पनि चुनाव सकिसकेपछि हार्ने ग्रुपले ढुङ्गामुढा गर्न खोजेको थियो,
तर केही भएन है हुन त।
केही पनि भएन।
ल, त्यसो हो भने यत्रो लामो समयसम्म आउँदाखेरि अहिले चाहिँ शिवपूजनजीको गए पछाडि अर्को दोस्रो को त तपाईँको प्रतिद्वन्द्वी हुन त कोही पनि छैन भन्दै हुनुहुन्छ, यहाँको दलिल त्यस्तो छ।
होइन, अब म त आफ्नो भोट माग्दैछु, जनता मेरो पक्षमा छ। उठ्न त धेरै उम्मेदवारहरू उठ्नु भएको छ, तर राजपाको राकेश मिश्र हुनुहुन्छ, त्यस्तै स्वतन्त्र उम्मेदवारहरू पनि छ।
राकेश कुमार मिश्रजी तपाईँले राजपा फोरम गठबन्धनका त उम्मेदवार होइन?
राजपा हो हो हो।
ए, अलिकति सुगम हो त्यसो भए तपाईँलाई अब अहिले यो निर्वाचन
होइन, निर्वाचन त मेरो लागि त सुगम छ। मेरो क्षेत्रमा त्यस्तो कुनै यस्तो परिस्थिति छैन कि आत्तिनुपर्ने अथवा जनताको जुन सहयोग छ त्यो मलाई चाहिँ निरन्तर छ र बढी सहयोग छ।
सुगम छ है? हुन त अमरेश कुमार सिंहजी, कि यहाँले पहिले पनि अब राजेन्द्र महतोजीले ताकिरहेको क्षेत्र तपाईँलाई नै अब तपाईँ उठ्ने भए पछाडि छोडेर उता धनुषातिर जानुभएको, सुगम त बडा सिपालु पो हुनुहुन्छ तपाईँ, धेरै सुगम पो बनाइसक्नुभयो त यो क्षेत्र त अहिले त।
त्यसै होइन, सुगम मैले जनताको पक्षमा, किनकि म जहिले पनि क्षेत्रमा जनताको पक्षमा काम गर्छु, जनताको साथमा रहन्छु र मैले राजनीति परिवर्तनको लागि गइराखेको हुन्छु। परिवर्तन मेरोमा को माध्यम नै विकास हो। त्यस कारण जनताको जीवनस्तर परिवर्तन गर्नको लागि विकास आवश्यक छ। मात्र सांसद बन्ने, मन्त्री बन्ने त्यो प्रक्रियाको लागि मैले त्यति मतलब राख्दिनँ। मैले के भने कि केही न केही गरौँ, क्षेत्रको एउटा संरचनागत विकास गरौँ, जुन यहाँ विभिन्न खालका विभेद छन् विभेदका अन्त गरौँ र जनतालाई लागोस् कि हाम्रै बिचका प्रतिनिधि हाम्रै छोरा छन् र हाम्रो एकदम नजिक होस्, त्यस्तो म व्यवहार रूपमा पनि जनताको बिचमा जहिले पनि उपस्थित हुन्छु। र निर्वाचित भइसकेपछि मेरो एकदम प्रतिबद्धता हुन्छ कि महिनामा एकचोटि निर्वाचन क्षेत्रमा भ्रमण गर्छु र हरेक विकास निर्माणका त्यसको इन्सपेक्सन पनि निरीक्षणमा आफै गर्छु। हरेक साइटमा गएर चाहे पुलको निर्माणका होस्, चाहे सडक निर्माणका होस्, चाहे विद्यालय निर्माणका होस्, चाहे प्रहरी चौकी निर्माणका होस्, यो तमाम कुराको निरीक्षण म आफै गर्छु।
तपाईँ जतिको नेतालाई मलाई अब सोध्नलाई पृष्ठभूमि बनाइदिनु भयो, यो विधि निर्माणका लागि तपाईँ यो निर्वाचन लड्दै हो कि विकासका लागि हो? भन्नु त तपाईँ त राजनीति शास्त्री पनि त हो नि, त्यत्रो अब जेएनयुबाट पढेर फर्किनु भएको।
होइन, एउटा कुरा दुईटै कुरा अनि होइन, हाम्रो जस्तो मुलुकमा
नै अब अलिकति शास्त्रीय रूपमा अहिले चुनावको हिसाबमा तपाईँले विकासको कुरा गर्नुहोस्, तर तपाईँलाई एउटा एकाडेमिसियनको हिसाबबाट मैले सोधेको यो प्रश्न।
होइन, एउटा कुरा एकाडेमिसियनको हिसाबले पनि मात्र विधि बनाएर कानुन बनाउने मात्र भन्न त ल मेकर नै भनिन्छ, कानुन बनाउनुको लागि नै संसद निर्वाचित हुन्छ। तर के हुन्छ, थर्ड वर्ल्डमा डेभलपमेन्ट फोर्स डेभलपमेन्ट हुन्छ, नर्मल डेभलपमेन्ट हुँदैन, किनकि यहाँको सिस्टम नर्मली वर्क गरे हुँदैन। त्यस कारणले जुन जनप्रतिनिधिले अलिकति फोर्स गर्छ डेभलपमेन्टको लागि या इनिसिएटिभ लिन्छ, त्यहाँ डेभलपमेन्ट हुन्छ। जसले त्यति इनिसिएटिभ लिँदैन त्यहाँ डेभलपमेन्ट हुँदैन।
हजुर,
त्यस कारण दुईटै प्रक्रियालाई सँगै लगाउनुपर्छ। उता जुन पार्लियामेन्टमा संसदमा जुन कानुन बनाउनुदेखि लिएर जुन छ त्यो बनाउनमा त सक्रिय सहभागिता चाहिन्छ। एउटा पढेलेखेको नाताले हरेक विधेयक हामी पढ्नुपर्छ। यो विधेयकले हाम्रो नेपाली जनतालाई के प्रभाव पर्छ, जहिले पनि हामी दरिलो कानुन बनाउनु पर्छ कि कुनै पनि आम जनतामा समानताको भाव होस् कि हामी सबै इक्वल छौँ, हामी सब कुनै विभेद छैन, कानुनको नजरमा सबै बराबर हुनुपर्छ। र कानुनको इम्प्लिमेन्टेसन पनि जरुरी छ नि। कानुन बनाएर मात्र पुग्दैन नि, कानुनलाई कार्यान्वयन गरिएन भने त्यसले त खासै फाइदा गर्दैन।
तर अहिलेको हाम्रो यो सिस्टम अनुसार कसरी लिङ्केज गर्नुहुन्छ तपाईँले यो? त्यही भएर त बिग्रे नि त नेताहरू, कहिले चाहिँ बिचरा अब विधि बनाउने भनेर त्यो माथिको बहस छोड्ने अनि पछाडि डोजर चलाउनलाई हिँड्ने, अलिकति ट्र्याकमा त आएको छैन होइन यस्तो देख्दाखेरि। अनि क्षेत्र केन्द्रित मात्रै हुनु परेको छ,
होइन, मैले भने कि विगत जुन 62-63 आन्दोलनपछि संविधान बनाउने विभिन्न ग्रुपको आफ्नो जुन राइट्सको डिमान्डहरू गर्दाखेरि र पोलिटिकल इन्स्टेबिलिटी गभर्मेन्ट चाँडै चाँडै फेर्नुको कारणले यो देशमा विकास संस्थागत संरचनाको विकास हुन सकेन। यहाँको कुनै पनि संस्था अपोलिटिकल रहन सकेन। सबैमा राजनीतिक ध्रुवीकरण हरेक संस्थामा छ, चाहे जुनसुकै संवैधानिक निकाय होस्, चाहे जुनसुकै सरकारी निकाय होस्, सबैमा के हुन्छ भने पार्टीगत लाइनमा कर्मचारीदेखि लिएर विभिन्न संवैधानिक अङ्गका व्यक्तिहरू ध्रुवीकृत हुँदै गए। त्यो ध्रुवीकृत हुँदै गएपछि देशको जुन आम जनता, आम जनमानसमा जुन सरकारको प्रत्याभूति हुनु पर्यो या सरकारबाट जुन डेलिभरी हुनु पर्यो त्यो हुन सकिरहेको छैन, हुन सकेन। त्यस कारणले सबभन्दा पहिला त जरुरी छ कि पोलिटिकल स्टेबिलिटी होस् र जुन पोलिटिकल लाइनमा नै सबै एपोइन्टमेन्टहरू हुन जुन लागेको छ त्यहाँ कम्पिटेन्ट मान्छेलाई, ड्यु मान्छेलाई ड्यु प्लेसमा राख्नुपर्छ, कम्पिटेन्ट मान्छेलाई दिनुपर्छ र खास गरी सम्बन्धित मान्छेलाई पार्न गर्नुपर्छ या कोसिस गर्नुपर्छ कि पोलिटिकल लाइनमा कुनै डिसिजन नहोस् या पोलिटिकली इन्फ्लुएन्स भएर कुनै पनि काम नहोस्। ठिक छ, पोलिटिकल पार्टीको काम हुन्छ, आफ्नो सिद्धान्त हुन्छ, आफ्नो नीति हुन्छ, त्यो अनुसार जनतामा चुनावमा जान्छ, आफ्ना देशमा आफ्नो एजेन्डा लिएर पोलिटिकल पार्टी गठन गरेका हुन्छ। तर जुन सरकारी निकाय छ, जुन गभर्मेन्टको तलब भत्ता खान्छ भने जनताको ट्याक्स पे मनीबाट जुन तलब भत्ता खान्छ त्यो जनताको काम गर्ने हो, त्यो कुनै पार्टीबाट इन्फ्लुएन्स भएर गर्ने होइन। त्यस कारणले यहाँको अलिकति संस्थागत र संस्थाहरूको विकास हुन सकेका छैन जस्तो हुनुपर्ने हो। ती संस्थाले अटो फङ्सन
त्यो हिसाबबाट हुन सकेन। एकैछिन होल्ड गर्छु अनि पछि म अर्को प्रसङ्गमा आउँछु है। मैले एउटा म्युजिक राख्न खोजेको थिएँ, हाम्रो रविन्द्रजीले त बनाइदिनु भएको थियो, तर यो चाहिँ आएन। रविन्द्रजी के गडबड भयो है? ल ठिक छ, हामी अहिले नागरिक मञ्चमा छौँ, रेडियो नागरिकको। मसँग हुनुहुन्छ आज नेपाली कङ्ग्रेसका सर्लाही 4 का उम्मेदवार अमरेश कुमार सिंह। उहाँले चाहिँ अहिलेसम्म के कुरा गर्नुभयो भने मलाई अलिकति सुगम छ, किन भन्दा उहाँको वाम गठबन्धनका उम्मेदवार शिवपूजन रायको उम्मेदवारी रद्द भएको छ। यो कूटनैतिक राहदानीको दुरुपयोग गरेको सन्दर्भको मुद्दाले गर्दाखेरि विशेष अदालतको फैसला पछाडि उम्मेदवारी रद्द भएको निर्वाचन आयोगले त्यो गरिदिएको छ। दोस्रो चाहिँ मैले विकास र परिवर्तनका लागि निकै नै काम गरेको छु, त्यसो हुनाले जनता मेरो साथमा छन् भनेर उहाँको दलिल छ। अनि तेस्रो पक्ष उहाँले अहिलेसम्म उठाउनुभयो, शान्ति सुरक्षामा सुधार भएको छ भन्नुभयो। अनि मैले सोधेँ कि विधि निर्माण हो कि विकास निर्माणका लागि नेता चयन हुन लागेको? थर्ड वर्ल्ड नेसनमा फोर्स डेभलपमेन्ट चाहिन्छ, त्यसो हुनाले विधिका साथसाथै विकासका सम्भागको रूपमा पनि राजनीतिज्ञहरू अथवा नेताहरू केन्द्रित हुनु परेको कुरा उहाँले अहिलेसम्म भनिसक्नुभयो। यो सम्भव ठिक छ होइन त?
हजुर, ठिक छ, ठिक छ।
अब त्यसो हो भने शान्ति सुरक्षा सुधार भएको नेताहरू आफै त्यो असुरक्षा ल्याउनलाई केन्द्रित हुन्छन् अनि पछाडि अहिले चुप्प ला होला नि, त्यही भएर सुरक्षा भएको भन्छन् नि त। के भन्नुहुन्छ यसमा?
होइन, अहिले मैले पुरी पिरियडको कुरा गरेँ, जुन मेरो 3 वर्ष 8-9 महिना जुन कार्यकाल थियो त्यो फुल कार्यकालको बेलाको कुरा गरेँ, अहिलेको कुरा गरेको छैन। दोस्रो कुरा मैले के भने कि एउटा वर्ड छ अनि फ्रेज छ कि without governance development create corruption and leakage, and without development governance create conflict and violence. माने शान्ति सुरक्षा र विकास सँगै सँगै रहनुपर्छ, एक अर्को पूरक हो, एक अर्को बिना अधुरा हो सक्दैन। जस्तै कानुन व्यवस्था सही छैन भने त्यहाँ विकास सम्भवै छैन, त्यहाँ आउँछ विभिन्न ब्याड एलिमेन्ट, त्यसले त्रसित पार्छ र उसले कुनै पनि कन्ट्र्याक्टर या इन्जिनियर या अन्य विकास निर्माणका एलिमेन्टहरू हुन् त्यो फिल्डमा काम गर्न सक्दैन।
होइन, मैले शान्ति सुरक्षाको सोधिरहेको थिएँ, कताको एन्सर गर्नुभयो?
शान्ति सुरक्षाकै कुरा गर्दैछु। शान्ति सुरक्षा भएन भने त विकास हुन सक्दैन र विकास भएन भने शान्ति सुरक्षा पनि मेन्टेन गर्न सक्दैन।
हजुर,
किनकि त्यसै कारण मैले तपाईँलाई के भने विकास र शान्ति सुरक्षा जोडिएको छ। त्यस कारणले हाम्रो जस्तो मुलुकमा विकास र शान्ति सुरक्षा सँगै लग्नुपर्छ, किनकि हाम्रो देश धेरै द्वन्द्वबाट गुज्रिएको देश हो। त्यस कारणले विकास आवश्यक छ, शान्ति सुरक्षा बहाल गर्नको लागि पनि विकास आवश्यक छ र विकासको लागि पनि शान्ति सुरक्षा आवश्यक छ।
एकदमै।
र
अहिले अब पहिलो चरणको चुनाव पनि सम्पन्न भयो है, त्यस पछाडि एउटा बडा तारिफ गर्न योग्य प्रगति के भयो भने निर्वाचनसँग सम्बन्धित हिंसाहरू निकै नै न्यून भयो है तुलनात्मक हिसाबबाट। एक दुईवटा छिटपुटवटा घटना चाहिँ भएको छन्, तपाईँले पनि अब्जर्भ गर्नुभयो होला।
हजुर हजुर
अब त्यस्तै भल्नरेबल जोनको हिसाबबाट तपाईँले जहाँबाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ अथवा जहाँ अहिले हुनुहुन्छ, पर्टिकुलरली यो ठाउँलाई नै दोष दिँदाखेरि भन्दा पनि त्यो एरिया रिजनलाई नै भनिरहेको छु है मैले, होइन?
हजुर हो हो हो
किन भन्दा अलिकति यो हिंसा प्रोन जोनको रूपमा पनि देखिन्छ हामीले अघिल्ला चुनावहरू हेर्ने हो भने।
हजुर हजुर
यो अहिले मिनिमाइज हुनुमा यो के चेन्ज आयो, तपाईँको अब्जर्भेसन के हो?
होइन, यसको कारण के भने एउटा कारण त स्थानीय निर्वाचन विगत 20 वर्षदेखि स्थानीय निर्वाचन हुन सकिरहेको छैन। 54 सालपछि भएन, 74मा एकचोटि भयो। त्यो जुन राजनीतिक दलका नेता कार्यकर्ता जुन स्थानीय निर्वाचनमा जुन सक्रिय सहभागिता जनाएपछि स्वाभाविक रूपले जुन द्वन्द्व थियो त्यो द्वन्द्व घटेर गयो। किनकि जनप्रतिनिधिविहीन अवस्थामा अब हरेक गाउँमा, हरेक टोलमा, हरेक नगरपालिकामा आजको दिनमा निर्वाचित जनप्रतिनिधिहरू हुन्छन्। उनीहरू जनताको बिचमा भर्खरै धेरै कमिटमेन्ट गरेर प्रतिबद्धता जनाएर जितेर आएका छन्। ऊ आफ्नो विकास निर्माणको प्रक्रियामा छ। दोस्रो कुरा, जुन हारेको छ त्यसलाई पनि के लागेको छ कि हामीले सायद सही ढङ्गले काम गर्न सकेन, जनतालाई बुझाउन सकेन, त्यस कारण निर्वाचनमा हामीलाई हारेको परिस्थिति महसुस, हारेको परिस्थिति छ। त्यस कारण हामी फेरि राम्रो काम गर्नुपर्छ। जुन द्वन्द्व थियो मधेसमा, त्यो द्वन्द्व अहिले तत्कालको लागि साम्य भएछ, त्यो मलाई लाग्छ। आउँदो दिनमा सरकारको विकास निर्माण, सरकारका कुराहरूबाट या जनतामा कस्तो मनोविज्ञान डेभलप हुन्छ, त्यो मनोविज्ञानको आधारमा आउँदो दिनमा भन्न सकिन्छ कि द्वन्द्व हुन्छ कि हुँदैन। तर अहिले तत्काल खासै
ल ठिक छ, अहिले चाहिँ सुधार भएको हिसाबमा तपाईँले तर्क के गर्नुभयो भने स्थानीय तहको चुनाव भयो, त्यसले गर्दाखेरि अलिकति पिस प्रोसेसमा अथवा जनताको सहभागिता राजनीतिक प्रक्रियामा भएको हुनाले चाहिँ शान्ति स्थापना यसरी पनि भएको छ भन्ने रह्यो। अब म अलि फास्ट फास्ट सोध्छु तपाईँलाई, दुई चारवटा कुराहरू तपाईँसँग बुझ्नै पर्नेछ।
हो
अब मधेस केन्द्रित दलहरू भनेर ज्यादा चर्चित राजपा लगायत अन्य दलहरू। मूलत मैले यहाँ अहिले सोध्न खोजेको राजपाको घोषणापत्र, यो बहुराष्ट्रको कन्सेप्टबारे तपाईँ सहमत हो कि के छ? कसरी अहिले भाषणमा चर्काइरहनु भएको छ? हामी नेपालबाटै रहन्छौँ कि अब त्यतैको टोनमा मिलाउँदै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ? पहिला तपाईँको रियाक्सन अनि पछाडि तपाईँले के गर्नुहुन्छ?
होइन, उहाँहरूको घोषणापत्र मैले पढेको छैन, देखेको छैन, किनकि मैले आफ्नो पार्टीको घोषणापत्र पढेको छु, आफ्नो पार्टीको घोषणापत्र जनताको बिचमा बाँडिरहेको छु। र त्योभन्दा पनि घोषणापत्रभन्दा पनि म जितेपछि आगामी दिनमा तपाईँलाई के गर्छु एउटा कुरा
होइन, त्यो त आफ्नो कुरा भयो, तपाईँ अपडेट हुनुहुन्न प्रतिद्वन्द्वी पार्टीले कस्ता घोषणापत्र लिएर आएका छन् भनेर?
होइन, हामीलाई त्यस्तोले समय नै छैन कि हामी आफ्नो कुरा राख्न जनताको बिचमा आएको छौँ, प्रतिद्वन्द्वीको पार्टीको कुरा हेर्न राख्न आएको होइन।
होइन, किन स्केप गर्नुभयो?
चुनावको बेलामा आफ्नो कुरा राखिन्छ, अरूको कुरा चाहिँ मतलब
होइन, ठिक छ, राख्न त राख्ने, उनीहरूले पनि आफ्नै कुरा राख्नलाई लिएर आएको त हो नि।
उनीहरूको राख्ने कुरामा यदि जनता सहमत हुन्छ उनीहरूले जित्छ, हामी आफ्नो कुरा राख्नमा हामी सहमत हुन्छ, जनता सहमत हुन्छ, हामी जित्छौँ।
तपाईँको ढुलमुले एन्सर भयो।
राख्ने बित्तिकै त जनता सहमत हुन जरुरी छैन। कसैले केही कुरा राख्ने बित्तिकै जनता त्यससँग सहमत भएर सहमति जनाएर भोट हाल्छ मलाई लाग्दैन। जनता पनि धेरै कुरालाई विचार गर्छ।
त्यसो भने यो बहुराष्ट्रको कन्सेप्टबारे तपाईँको टिप्पणी के नि?
बहुराष्ट्र भनेको राष्ट्र भनेको वास्तवमा जनतालाई भन्छ, राष्ट्र भनेको भूगोललाई होइन भन्छ, नेसन भन्छ, नेसन एन्ड स्टेट भन्छ। नेसन स्टेट र पोलिटिकल साइन्सको थ्योरीमा भन्छ। नेसन भनेको पिपुल हो, स्टेट भनेको जुन बाउन्ड्री हुन्छ, जुन टेरिटोरी हुन्छ त्यसलाई भनिन्छ। बहु राष्ट्र भनेको जुन हाम्रो डाइभर्सिटी छ
होइन, यो चाहिँ उनीहरूकै घोषणापत्रको शब्द ल्याएको छु मैले, तपाईँलाई हेडलाइन बनाउँछु अहिले समाचारमा कि अमरेश कुमार सिंहजीले राजपाको घोषणापत्र पढ्नुभएको रहन्छ।
होइन। त मैले पढाएको थिएन त्यो त म भन्छु, म किन अर्को घोषणापत्र पढ्न जाने
अब त्यसो हो भने तपाईँले कसरी खण्डीकृत गर्नुहुन्छ त आफू मात्रै भनेर?
होइन।
वामसँग अब तपाईँका नेताले सुन्नु न,
मलाई त्यस्तो क्वेसन जनता होइन होइन जनताले मेरोलाई त्यस्तो क्वेसन सोधेकै छैन।
पख्नु न पख्नु हो, त्यति एउटा क्षेत्र मात्रै कन्फाइन नहुनुहोस् न हो। तपाईँले यहाँको पिस प्रोसेसदेखि तपाईँ निर्वाचन नजितेरै पनि त संसदमा आएको पात्र हो नि, त्यो तपाईँको पृष्ठभूमि थाहा छैन र त्यसरी स्केप नगर्नुहोस् न।
होइन मैले के बुझाएको छु भने यो होइन स्केप होइन, मैले के एउटा कुरा मेरो के राखिदिनुहोस् भने कि यो 2 नम्बर प्रदेशमा खास गरी मधेसको एरियामा 2 नम्बर होइन, अरूमा पनि 5मा पनि बहुसङ्ख्यक संसदीय क्षेत्रमा काङ्ग्रेस विजय हुँदैछ, काङ्ग्रेसको बहुमत आउँदैछ, त्यो म विश्वास छु। त्यति म नजर राखेको छु हरेक निर्वाचन क्षेत्रमा, हरेक जिल्लामा। तपाईँले मलाई
हो, यो पो हो त कुरो, यो पो हो त कुरो। उहाँ तपाईँका पार्टी सभापतिले अब सुन्नुहोस्, हिजोकै भाषण भन्दै न त, पूर्वतिरै हुनुहुन्छ नि त उहाँ त, होइन?
त्यस कारणले हो
अब कम्युनिस्टले जित्यो भने चुनावै गर्दैनन् भनेर ब्लेम गर्दै हुनुहुन्छ।
त्यो त सही हो, त्यो त म पनि भन्छु, म पनि भाषणमा त्यही भन्दैछु।
अनि त्यस्तो त जान्नु भएको रहेछ त। अनि राजपाको घोषणापत्रमा यस्तो यस्तो कुरा गरेको छ भन्ने थाहा छैन भन्नुहुन्छ?
होइन, राजपाको बारेमा मधेसको समस्याको यदि केही समस्या छ भने त्यसको समाधान पनि काङ्ग्रेसले नै गर्छ, त्यो पनि हामी भन्दैछु नि।
त्यो त गरिहाल्यो नि, अघिल्लो स्थानीय तहको चुनावमा देखिहाल्यो नि कति गर्नुभयो,
हो, त त्यसै कारणले अहिले पनि स्थानीय चुनावभन्दा बढी राम्रो काङ्ग्रेसको लागि मधेसमा निर्वाचनको परिणाम आउँछ, सुखद परिणाम आउँछ।
सुखद परिणाम आउँछ। त्यसो भने टर्नआउट कतिको छ?
हो
माथिको त 65% मात्रै भयो, त्यो त थाहा पाउनुभयो नि।
हजुर,
यो पहिलो चरणको चुनावमा 32 जिल्लामा चाहिँ जम्मा 65 मात्रै भयो, त्यतातिर कति होला जस्तो छ
यहाँ 70 भन्दा माथि पोलिङ हुन्छ
है? सबै यो मौसम प्लस अरूले साथ दियो भनेदेखि अरू केही भएन भने
होला पर्छ, किनकि माथि त के हो भने अलि बढी चिसो भएको कारणले धेरै मान्छे पहिले तल झरिसकेका थिए, तर यहाँ त कहीँ पनि झर्दैन नि, कारण तराईको मान्छे तराईमै बस्छ नि, चिसो भए पनि गर्मी भए पनि उसले खासै।
हो। तराईको त अब हो नजिकै पनि छ, अलि सुगम पनि छ पहाडी तुलनामा हेर्ने हो भने। अब म अन्तिम अन्तिम खण्डमा आएको छु, सबै नेताहरूलाई मैले सोध्ने गरेको छु है।
हजुर
अहिले सबैले ओहो बडा खर्च जुटाउनलाई मुस्किल भयो, सकिएन बा, चुनाव महँगो भयो भन्दै हुनुहुन्छ, तपाईँको के छ?
होइन, चुनाव त महँगो भयो, तर म खासै खर्च गर्नेमा विश्वास गर्दैन, त्यति खर्च गरिरहेको थिएन। जनता गर्दैले जनता नै खुवाउँछ, जनता हुन्छ, अब त्यही प्रचार प्रसार सामग्रीमा जे खर्च गर्नुपर्छ त्यति खर्च गर्नु
भनेपछि तपाईँलाई एकदमै कम्फर्टेबलली चुनाव खर्च मिलाइरहनु भयो।
मलाई कम्फर्टेबल नै छ, किनकि जहाँ बढी खर्च गर्ने जहाँ विकृतिहरू छन्, किनकि म हुन्छ नि मान्छेलाई रक्सी मासु खुवाउने, पैसा बाँड्ने, त्यस्तो काम न विगतको दिनमा पनि मैले गरेको थिएँ, न अहिले पनि गरिरहेको छु, म गर्दैन म त्यस्तो काम।
अनि कार्यकर्ता लिएर हिँडेका गाडी मोटरसाइकलमा तेल कहाँबाट आउँछ नि?
होइन त मैले प्रचार प्रसारको लागि मात्र खर्च गरेको छ, त्यो तेलमा, पर्चामा, प्लेटमा त्यति मात्रै, अरू चाहिँ खासै।
कतिको रेसियोमा हुँदो रहेछ हौ? दैनिक कति खर्च हुन्छ?
दैनिक खर्च हुन्छ 20-25 हजारभन्दा बढी नै खर्च हुन्छ।
त्यतिले भ्याउँछ र?
भ्याउँछ नि।
अचम्म लाग्यो त, तपाईँले त रोल मोडल नै निस्किनु भयो त हौ अमरेश सर। मैले इन्टरभ्यू लिएकाले त होइन, हेर्ने कुरो भएन, मैले यहाँ तपाईँले अरूलाई पनि प्रिस्क्राइब गर्नुपर्ने भयो क्या यहाँ त, अरू 165 क्षेत्रमै यसरी गर भनेर अरू पार्टीकालाई पनि सिकाउनु पर्ने भयो तपाईँले।
होइन, तपाईँ आएर हेर्नुहोस् न ग्राउन्डमा कि यहाँ विकास भएको होइन, के हुन्छ भने जो होइन, जस्तो के भने रेगुलर जनताको बिचमा काम गऱ्यो भने चुनावको बेलामा कम खर्च हुन्छ, मैले बुझेको। र रेगुलर जनताको बिचमा रहेन भने ठ्याक्कै चुनावको बेलामा गयो भने त्यहाँ खर्च बढी गर्नुपर्छ, त्यो मैले बुझेको।
अनि तपाईँको प्रतिस्पर्धी या ती क्षेत्रहरूमा अरूको कस्तो देख्नु भएको छ नि?
अनि मेरो प्रतिस्पर्धी एउटा जुन मेन प्रतिस्पर्धी थियो त्यो त उम्मेदवारी नै उहाँको खारिज भयो। अब दोस्रो प्रतिस्पर्धी हुन्छ, उहाँले अलिअलि पैसा खर्च गरेर किनकान गर्न खोजिन्छ, तर उहाँको र मेरो बिचमा यति ग्याप छ, अनि पोलिटिकल ग्याप कि उहाँ राजनीतिज्ञ पनि होइन, जनतामा कहिले आएको पनि छैन, यो निर्वाचन क्षेत्रमा घर पनि होइन, त्यो काइन्ड अफ डम्मी क्यान्डिडेट हो। त्यस कारण मलाई खासै त्यो हुँदैन। तर उहाँलाई यो अर्को रद्द भएपछि म कम यो जुन वामपन्थी गठबन्धनको भोट मात्रै आउने हो कि त्यो आशा पनि लिइराख्नु भएको छ, त त्यो सम्भव छैन। यो जनता विकास निर्माण र जनताको बिचमा जुन मेरो सुमधुर सम्बन्ध छ त्यसको कारणले मेरो पक्षमा जनता छ, त्यस कारणले म एकदम कम्फर्टेबल पोजिसनमा छु।
हजुर, अब यो सँगसँगै म अन्तिममा गरौँ। अब केही कुरा यो पार्टीहरूले तय नगरेका यदि तपाईँले चिन्तन गर्नुभएको छ भने भन्नुहोस् है, छैन भनेदेखि म त्यो इन्फोर्स अथवा जबरजस्ती गर्ने कुरो रहेन। अब मुख्यमन्त्री को हुने, अब प्रदेशको यो केन्द्र नै कहाँ रहने लगायतका कुराहरू अझै छिनोफानो हुन सकेको छैन, जुन चाहिँ असाध्यै ढिलो भएको छ यो केन्द्रीय स्तरबाट नै। अब तपाईँ प्रदेश 2 बिलोङ गर्नुहुन्छ, त्यहाँकोमा कस्तो छ?
हजुर, होइन, हाम्रो पार्टीले अहिले प्रदेशको मुख्यमन्त्री तय गरेका थिएन। निर्वाचनपछि अनि को को उम्मेदवार जित्नुहुन्छ र कतिजना जित्नुहुन्छ त्यसको आधारमा हाम्रो पार्टीले तय गर्छ। त्यो विधायक दलको नेता चुनिन्छ।
अनि के
विधायक हाम्रो पार्टीको विधान बडा क्लियर छ केन्द्रदेखि प्रदेशमा कि जो जस्तै केन्द्रमा संसदीय दलको जो नेता हुन्छ त्यही प्रधानमन्त्री हुन्छ, त्यस्तै प्रदेशमा पनि विधायक दलको जो नेता हुन्छ त्यही मुख्यमन्त्री हुन्छ। त्यो हाम्रो पार्टीको बडा क्लियर नीति छ।
अब तपाईँ त केन्द्रको लागि निर्वाचन लडिरहनु भएको छ, अब पोटेन्सियल क्यान्डिडेट को
होइन, मैले भने नि कि अहिले भन्न सकिनँ, अनि जम्मै विधायक जति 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 लड्नुहुन्छ सबै पोटेन्सियल क्यान्डिडेट हो।
प्रदेशका लागि?
भने विधायक दलको नेता को चुन्ने?
ठिकै छ। अब प्रदेश राजधानी कता त त्यसो भए? जनकपुर नै?
जनकपुर नै हुन्छ होला,
दुईको लागि चाहिँ त्यति विवादित छैन है। ल अमरेश कुमार सिंहजी, बडा यो बिहानी बिहानीमा अन्तिम अन्तिम खण्डमा बल्ल तपाईँको पनि गला खुल्यो, बल्ल स्वर चाहिँ प्रष्ट प्रष्ट हुँदै आएको थियो।
छैन खासै त्यति। हजुर
Thank you so very much being connected with us from Balara नगरपालिका 4 है, तपाईँ अहिले हुनुभएको ठाउँ।
हजुर, हो हो हो,
ल यहाँलाई चाहिँ अब निर्वाचनको लागि शुभेच्छा हामीले सबैलाई नै दिने गर्छौँ, यहाँलाई पनि शुभेच्छा नै छँदैछ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कङ्ग्रेसका सर्लाही 4 का उम्मेदवार अमरेश कुमार सिंह। उहाँको पोलिटिकल ब्याकग्राउन्ड हेर्ने भने 10 वर्ष अगाडिको अन्तरिम संसदबाट नै निर्वाचन नै नलडिकन संसदमा प्रवेश गर्नुभएका पात्र, त्यस पछाडि 70 सालमा त चुनावै लडेर विजयी भएको पात्र हुनुहुन्थ्यो। अहिले भने सर्लाही 4मा बनाउँदाखेरि राजेन्द्र महतोजीले ताकेको क्षेत्रमा पनि उहाँले म्यानेज गरिगरी आफै नै आउनुभयो। उहाँ लड्ने भए पछाडि राजेन्द्र महतोजी उता धनुषातिर जानुभएको चर्चा पनि चलिरहेको थियो र अहिले आइपुग्दाखेरि वाम गठबन्धनका अब शिवपूजन रायको उम्मेदवारी क्यान्सल भइसके पछाडि मलाई अलि सुगम छ भनेर उहाँले भन्दै हुनुहुन्छ। यद्यपि राजपा फोरमका गठबन्धनका साझा उम्मेदवार राकेश कुमार मिश्र उहाँका अर्का प्रतिद्वन्द्वी हुनुहुन्छ कि अब वाम गठबन्धनको भोट कसले पाउने भनेर प्रतिस्पर्धा हुने नहुने जस्तो अथवा ती भोट तान्नको लागि सक्रिय रहेको परिस्थितिका बारेमा उहाँले अन्तिममा हामीलाई जानकारी दिनुभयो। यहाँहरूलाई पनि धेरै धन्यवाद छ हामीलाई सुनिदिनु भयो। अब भने सुरेशजीको आवाज अबको कार्यक्रममा। यो कार्यक्रमबाट भने प्रविधितर्फका साथी रविन्द्र साक्यलाई धन्यवाद भन्दै श्रीराम पौडेल छुट्टिन्छु। नमस्कार।